हेलो नमस्ते सम्पूर्णमा, म चाहिँ सुमन बुढा। मैले आज विशेष गरी सुर्खेतमा धान रोपाइ सकेपछिको यो भिडियो तपाईहरुबीच देखाउँदैछु। यो चाहिँ सुब्बाखुना नजिकै रहेको डाँडा चोकतिरको एरिया हो। यो चाहिँ हाम्रा कृषि दाजुभाइ छिमेकीहरूको खेतमा हेर्नुहोस्, असार लागिसकेपछि असारको मान्यता, असारमा वर्षा धेरै हुने भएकोले असारमा आकाशे पानीको भरमा धान रोप्ने गरिन्छ। ल हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ धान रोपेको, धानको बिउ खेतबारीमा रोपेको पुरै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् यति राम्रो छ, ठुलो पुरै फाँट रहेको छ। यो फाँटमा आफ्नो आफ्नो किसानी दाजुभाइहरूले धान रोपेको छन्। अनि ल हेर्न सक्नुहुन्छ, यस्तै हो साथीहरू। यो बर्सात याममा असारको महिना सम्पूर्ण ठाउँमा धान रोप्ने गरिन्छ। आफ्नो आफ्नो सिजन अनुसार धान रोपिन्छ। ल यस्तो राम्रो छ, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले पनि धान रोपिसक्नु भएको होला। कुन कुन ठाउँबाट धान रोपेर तपाईहरुले मनोरञ्जन लिनुभयो त्यो पनि देखाउनु होला। म चाहिँ यसरी यहाँ तपाईहरुले यो सुब्बाकुना नजिकै रहेको किसानी दाजुभाइहरूले गरेको खेतीलाई मान्यता दिनुपर्छ भन्न चाहन्छु। यो कृषि खेती उत्पादन भयो भने हामीले खान पाउँछ चामलको भात है। यस्तो रहेको छ साथीहरू। ल यो चाहिँ सुब्बाकुना नजिकै रहेको धुलियाबिट नजिकै डाँडा चोक एरिया यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ विद्युत कार्यालयको अफिस हो, यस्तो रहेको छ। यस्तै हो साथीहरू, मेहनत गर्नै पर्छ, मेहनतको फल मिठो हुन्छ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ धान रोपाइ भएको छ, यो देख्न सक्नुहुन्छ यस्तो राम्रो छ कि वाह। यहाँ चाहिँ गाउँघरको बस्ती छ अनि मान्छेले मेहनत गर्नुपर्छ हैन। यस्तो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धान रोपाइ चलिरहेको छ। ल यस्तो देख्न सक्नुहुन्छ, यता चाहिँ धान रोपाइ सुरु भएको छ, यता ट्र्याक्टर चलिरहेको छ खेत जोत्ने। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति ठुलो फाँटमा धान रोपाइ भइसकेको छ। उता धान गोडाइ गर्दै हुनुहुन्छ एकजना अङ्कल, तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ आजको बिहानीको भिडियोमा। ल यस्तो रहेको छ, यता एकजना अङ्कलले धान गोडाइ गर्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यस्तै छ। ल हेर्नुहोस्, उहाँ अङ्कलले धान गोडाइ गरिराख्नु भएको छ। यस्तै हो साथीहरू, मेहनत गर्नै पर्छ, मेहनतको फल त मिठै हुन्छ हैन, काम नगरी हुँदैन। कृषि दाजुभाइ सम्पूर्णले यसरी मेहनत गर्नुपर्छ, मेहनतको फल राम्रो होस् र कृषिलाई एकदम जोरसँग मान्यता दिनुपर्छ। कृषि भनेको नेपालमा नभई नहुने चिज हो। यसरी त्यहाँ धान रोप्ने काम गरिन्छ। यता ट्याक्क पारेर हेर्न सक्नुहुन्छ, यता आफन्त छिमेकी जनहरूले ल काम गरेको खेत रोपेको तपाईँले देख्न सक्नुहुन्छ। यस्तै छ मान्छेको जिन्दगी, काम गर्नुपर्छ दिनौँ। काम गर्यो भनेपछि हरेक कुरामा राम्रो हुन्छ। सक्नुहोस् है, ल पुरै देख्न सक्नुहुन्छ यहाँ चाहिँ काम रहेको छ। शुभ बिहानी भन्न चाहन्छु। यस्तै हो, मान्छेले मेहनत गर्नैपर्छ। हामीहरू यसरी जिन्दगी गुजारा गरिरहेको छु। तपाईँहरू साथीहरू के छ, असारे मसान्तमा असारे महिनामा आफ्नो आफ्नो काम सँगै दुःखसँगै रमाइलो गर्नुभएको छ होला, रमाउनु पनि पर्छ भन्न चाहन्छु। ल म चाहिँ यहाँ यसरी आज चाहिँ तपाईँहरूलाई यो भिडियो देखाएको छु। कस्तो लाग्छ साथ सपोर्ट कमेन्ट लाइक सेयर गर्नुहोला। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको ममता हेर्न सक्नुहुन्छ। आज चाहिँ यो पुरै ठाउँ तपाईँले देखिसक्नु भएको छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ, यस्तै छ। के गर्ने, जिन्दगानीमा मेहनतको फल मिठै हुन्छ, मेहनत नगरी हुँदैन। ल पुरै यस्तो छ। ल यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। उता हेर्नुहोस्, यहाँ बिजुलीको पोल टावर, ल बिजुलीका टावरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो रहेको छ। ल हेर्नुहोस्, बिजुली अरू अरू पनि देख्न सक्नुहुन्छ हजुरले। ल यस्तो रहेको छ। ल हेर्नुहोस् है। अनि यो बिजुलीको टावर चाहिँ 132 केबीको, तपाईँको सेन्सर लाइट पनि छ। त्यो जुन जुन त्यो लामो तारको बिचमा देख्न सक्नुहुन्छ, यो चाहिँ सेन्सर लाइट।
किनकि मान्छेलाई हवाईजहाज आउँदाखेरि सङ्केत दिनको लागि यहाँ चाहिँ पुरै विद्युतको कार्यालय रहेको छ। यहाँ चाहिँ ठुलो पावर हाउस सब स्टेसनलाई हेर्न सक्नुहुन्छ। यस्तो चलिरहेछ। कृषि खेती गर्ने दाजुभाइहरूलाई नेपाल सरकारले राहत स्वरूप मल जल दबाई जस्तो चिजमा अपुग नगराओस् भन्न चाहन्छु। ल, तपाईँहरूले यो गाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ डाँडा गाउँ, डाँडा चोक भन्ने गाउँ हो। यो गाउँ पनि यस्तो राम्रो ठाउँमा बनेको छ, शीतल छ। आनन्द हेर्न सक्नुहुन्छ। यो गाउँमा बस्ती, यो गाउँको मान्छेहरूले आफ्नो आफ्नो खेतीपाती गर्ने, केरा खेती, अन्य मकै खेतीहरू गर्ने गरेको छन्। त्यसपछि यहाँ शीतल छ डाँडामा, आनन्द हेर्दाखेरि बसौँ बसौँ जस्तो, रमाउँ रमाउँ जस्तो यो सुन्दर ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यहाँ नजिकै हुनुहुन्छ भनेपछि यतातिर घुम्न आउनुभयो भने अलिकति मन हुनुहुन्छ। यहाँ काम भइरहेको छ साथीहरूलाई देख्न सक्नुहुन्छ। आफ्नो आफ्नो सबैजनाले गर्न सक्ने गर्नुपर्ने मेहनत चाहिँ भइरहेको छ साथीहरू। ल, यही हो मान्छेको जिन्दगी भनेको, बाँचुन्जेल सपोर्ट, साथ, माया, ममता एकअर्कामा हुनु चाहिँ पर्छ। यसरी नै जिन्दगी चलाउनु तपाईँ हामीहरूको दैनिक यात्रा हो है। धेरै राम्रो छ। हस् त बाई साथीहरू, आजलाई यति नै, बाँकी अरू ठाउँ पनि तपाईँहरूलाई देखाउनेछु।